नयाँ बजेटले रेलमार्ग, पानीजहाज, स्वदेशी लगानीमै द्रुत मार्ग लगायतका ठूला आयोजनाको सपना बाँडेको छ। सामाजिक सुरक्षा भत्ता अनि कर्मचारीको तलबमा भारी वृद्धि पनि भएको छ। विपक्षी अनि कतिपय विज्ञहरूले मुलुकले धान्नै नसक्ने यस्तो बजेटले आर्थिक दुर्घटना निम्त्याउन सक्ने चेतावनी दिएका छन्। त्यसो भए के छन् त नयाँ बजेटका चुनौतीहरू? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी नयाँ बजेट कार्यान्वयनको चुनौतीबारे बहस गर्दैछौँ। यो बहसमा हामीसँग 55 जना सहभागीहरूको माझमा हुनुहुन्छ अर्थमन्त्री विष्णु पौडेल। विष्णुजी, दौडधुप सकियो?
दौडधुप जारी छ, यो जिन्दगी रहिन्जेलसम्म जारी रहन्छ। बजेट ल्याउने सन्दर्भको दौडधुप त सकियो, अब कार्यान्वयनको दौडधुप सुरु भइसक्यो, भइ नै सक्यो।
भइ नै सक्यो। तपाईँ रक्षा मन्त्री पनि हुनुभयो, युवा तथा खेलकुद मन्त्री पनि हुनुभयो, जलस्रोत मन्त्री पनि हुनुभयो।
हो।
अर्थमन्त्री हुनु र अरू मन्त्री हुनु चाहिँ के फरक हुँदो रहेछ?
यो चाहिँ समग्रतामा राज्यका सबै अङ्गसँग आबद्ध भएर सम्पादन गरिने बढ्ता महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने मैले महसुस गरेँ। तपाईँले चर्चा गरेका अघिल्ला तिनवटा मन्त्रालय र यो मन्त्रालयको कामको प्रकृतिको विश्लेषण गर्दा यो अलिक फरक प्रकृतिको र अलिक बढ्ता महत्त्वपूर्ण मैले महसुस गरेँ।
म सहभागीहरू कहाँ पुग्न चाहन्छु।
हजुर नमस्ते, म कया महर्जन हो, म पुल्चोक बस्छु। मेरो प्रश्न छ कि अब हजुरहरूको कर्मचारीको तलब चाहिँ बढ्यो अरे, महँगी चाहिँ घटाउनु पाए हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो जागिर छैन, केही छैन, हामी एक्लो महिला हो म, त्यही हो मेरो प्रश्न।
5 लाख कर्मचारीको तलब चाहिँ बढ्यो, 2.75 करोड सर्वसाधारणले महँगीको मार खेप्नुपर्छ कि भन्ने आशयको तपाईँको प्रश्न। मन्त्रीज्यू, जवाफ लिएँ।
यो चाहिँ यति बेला खुब धेरै प्रचार गरिएको छ। यो बजेटको आलोचनाका लागि अरू धेरै ठाउँहरू नभएपछि आलोचनाका पदावलीहरू बिक्री नभएपछि यो वास्तवमा महँगी बढ्छ भनेर प्रचार गरिएको छ र जनतामा यो खालको सन्देश दिने कोसिस गरिँदैछ कि महँगी बढ्छ। मानव इतिहासमा कहिले पनि महँगी बढेको थिएन, यो बजेट आएपछि मात्रै महँगी बढ्छ भने जस्तो गरिँदैछ।
भनेपछि स्वाभाविक हो, महँगी त बढ्छ नै।
एउटा होइन, त्यसो होइन, म जान्छु विद्याजी, प्रश्न के छ भन्नुहुन्छ भनेदेखि यो महँगीका सन्दर्भमा सबभन्दा पहिला त कर्मचारीको तलबको बढेको हिस्सा कति हो, त्यसको त्यो हिस्सा मार्केटमा सर्कुलेट हुँदा त्यसले चाहिँ सृजना गर्ने महँगी कति हो, त्यो विश्लेषण गर्नु पर्यो। त्यस दृष्टिकोणले हेर्नुहुन्छ भने यो महँगी बढ्छ भन्ने कुरामा म आधार देख्दिनँ। दोस्रो कुरा के छ भने हामीले महँगी नियन्त्रण गर्ने मात्रै होइन, हामी उत्पादनमा केन्द्रित हुन चाहिरहेका छौँ। कृषि उत्पादनमा, पशुपक्षीको उत्पादनमा, हामी अरू पूर्वाधारका आयोजनाहरूमा म्यासिभली लगानी गर्दैछौँ र त्यसको नतिजा के हुन्छ भन्दाखेरि उत्पादन वृद्धि हुन्छ। र रेमिटेन्सको कुरा गरौँ र म त्यही त होइन, त्यो नागरिकको, म नागरिकको बुझाइ भन्दा पनि होइन, म नागरिकलाई यस रूपमा बुझाउन कोसिस गरिँदैछ, यस रूपमा बुझाउने कोसिस गरिँदैछ जुन सच्चाइ होइन।
तर सामान्य नागरिकको बुझाइ त कर्मचारीको तलब बढ्यो, अब हामीले चाहिँ महँगीको मार खेप्नु पर्यो भनेर भन्ने त्यो नागरिकको त्यो बुझाइलाई तपाईँले के भन्नुहुन्छ?
म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, यो बजेटको कारणले महँगी बढ्दैन। हामी बजार अनुगमन गर्छौँ, हामीले उत्पादनमा जोड दिन्छौँ र हामीले जस्तो तपाईँहरूलाई म बताउन चाहन्छु, रेमिटेन्स ठुलो मात्रामा हामी कहाँ आउने रेमिटेन्स छ, त्यो रेमिटेन्सलाई हामी उत्पादनशील क्षेत्रमा लगाउँछौँ। त्यस कारणले यो महँगी बढ्छ महँगी बढ्छ भन्ने जुन चर्चा गरिएको छ यसमा चाहिँ ग्राउन्ड छैन।
यस्तै प्रश्न चाहिँ साझा सवालको फेसबुक पेजमा दक्षिण कोरियाबाट जितेन्द्र बानियाले पनि राख्नु भएको छ। एकैछिन म त्यो प्रश्न यहाँ राख्छु।
नमस्ते, म जितेन्द्र बानिया, मेरो घर ज्यामिरे ओखलढुङ्गा, हाल दक्षिण कोरिया। यसपालिको बजेटमा कर्मचारीहरूको तलब उल्लेखनीय रूपमा वृद्धि भयो, तर यो तलब वृद्धि सँगसँगै नेपालको एउटा कर्मचारी तन्त्रमा ढिला सुस्ती, भनसुन अनि भ्रष्टाचार जस्ता विभिन्न नकारात्मक पाटाहरू छन्। त्यो पाटाहरूलाई निरुत्साहित पार्नको निम्ति नेपाल सरकारले कस्तो खालको नीति अथवा कार्यक्रम ल्याएर चाहिँ यो ब्युरोक्रेसीको कामलाई चुस्त दुरुस्त बनाउँदैछ? र त्यसै गरी सरकारको तलब र भत्ता खाएर पनि कुनै पनि दल र पार्टीमा लागेर निर्धक्कसँग राजनीति गर्न पाउने यो संसारमै नभएको नीति हाम्रो यो जुन ब्युरोक्रेसीमा छ। अनि म जस्ता लाखौँ विदेशमा बस्ने युवाहरूले विदेशमा रगत पसिना र बगाएर एउटा कमाएको रेमिटान्स पठाएर एउटा राजनीतिक दल अनि पार्टी अनि त्यसै गरी राजनीतिक सङ्गठनप्रति वफादार एउटा कर्मचारीलाई कहिलेसम्म तलब खुवाइराख्ने होला? म यसको जवाफ लिन चाहन्छु। धन्यवाद।
जितेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले अत्यन्तै सामयिक र सान्दर्भिक प्रश्न अघि सार्नुभएको छ। पहिलो कुरा, हामीले हाम्रो प्रशासनिक संयन्त्रमा विद्यमान समस्याहरू, चाहे त्यो ढिलासुस्तीको समस्या होस्, चाहे त्यो भ्रष्टाचार अनियमितताका समस्या होस्, चाहे त्यो कार्य सम्पादनमा उदासीनता र यो अनुत्तरदायी प्रवृत्तिको समस्या होस्, यी प्रत्येक समस्यालाई समाधान गर्ने सङ्कल्पको साथमा, योजनाको साथमा मैले बजेट वक्तव्य मार्फत सरकारको दृष्टिकोण अघि सारेको छु। र यसमा निश्चित रूपमा अहिले के हामीले गर्न के खोजिएका छौँ भनेदेखि अब कामप्रति परिणामप्रति उत्तरदायी हुनुपर्छ।
कर्मचारीको तलब बढ्यो, काम चाहिँ बढ्छ कि बढ्दैन?
हरेक व्यक्तिका निम्ति परिभाषित काम हुन्छन्। परिभाषित काम समयमा सम्पादन गरियो गरिएन त्यसको आधारमा व्यक्तिको मूल्याङ्कन हुन्छ, त्यसको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरिन्छ। हामीले यस रूपमा यो प्रशासनिक क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्ने र विकासको, निर्माणको र समृद्धिको यात्रालाई प्रभावकारी तुल्याउने हामीले अठोट गरेका छौँ।
म सहभागीहरू कहाँ पुग्छु। मन्त्रीज्यूको कुरा कस्तो लाग्यो तपाईँलाई? त्यहाँ दोस्रो लहरमा तपाईँ नै उठिदिनु होला कृपया।
हजुर नमस्कार, म नवराज खड्का ललितपुर लेलेबाट। म चाहिँ पहिला कुरा अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। नेपालको इतिहासमा पहिलोपटक 45 दिन अगाडि बजेट सकिनु 45 दिन अगाडि बजेट वक्तव्य मार्फत अब आर्थिक वर्ष सुरु हुने बित्तिकै बजेट कार्यान्वयन हुन्छ भन्ने एउटा नयाँ आशा चाहिँ पलाएको छ।
यो संवैधानिक व्यवस्था नै भएको छ अहिले।
र पूर्वाधार विकासको क्षेत्रमा अहिले यो सरकार यो बजेटले व्यापक रूपमा धेरै देशको पूर्वाधारको क्षेत्रमा जुन बजेट छुट्याएको छ यसलाई कार्यान्वयन गर्नलाई अहिलेको यो कर्मचारी तन्त्रबाट त्यति सम्भव मैले अहिले देखिरहेको छैन। तपाईँहरूले यो बजेट कार्यान्वयन गर्नलाई कम्तीमा पनि यो प्रशासन संयन्त्र र कानुनी प्रावधानहरू जटिलताहरू जुन अलिकति प्र्याक्टिकल रूपमा पनि म एउटा उदाहरण तपाईँलाई एउटा दिन चाहन्छु। जस्तै गत लास्ट इयरको बजेटको पर्सि असारमा सिद्धिँदैछ, आजसम्म पनि बोलपत्र मागिराखेको छ। असारमा बजेट सकिँदैछ, आजसम्म आज भोलिको पर्सिको पनि पत्रिका हेर्नु भने दैनिक रूपमा बोलपत्रहरू आइरहेको छ। कम्तीमा पनि टेन्डरहरू निर्माण कार्यहरू चाहिँ माग्दाखेरि गभर्मेन्टको तर्फबाट यो टाइमभन्दा पछाडि चाहिँ टेन्डर माग्न नपाउने भएर एउटा नियम त्योभन्दा बेटर हुन्थ्यो।
हस्, धन्यवाद। अरू कसैको केही प्रतिक्रिया छ मन्त्रीज्यूको कुरामा? यहाँ पहिलो लहरमै हुनुहुँदो रहेछ।
म राधिका खतिवडा हो, सर्लाही भक्तिपुर हो मेरो घर। मन्त्रीज्यूलाई मेरो प्रश्न हो, जस्तो अहिले साधारण खर्च र पुँजीगत खर्च गरी दुई प्रकारको खर्च अन्तर्गत उहाँले बजेट विनियोजन गर्नुभएको छ। साधारण खर्च त उहाँले जेठ 15 मा बजेट प्रस्तुत गरेपछि साउनबाटै सुरु हुन्छ। वृद्ध वृद्धाले त वृद्ध भत्ता पनि लिन थाल्छन्, कर्मचारीले तलब पनि खान थाल्छन्। तर हाम्रो देशको अहिलेसम्मको विडम्बना छ कि पुँजीगत खर्च खर्चै हुँदैन। त्यसकारण मन्त्रीज्यूलाई मेरो प्रश्न हो कि पुँजीगत खर्च अन्तर्गतका कामहरू जस्तो बहुचर्चित परियोजना बुढी गण्डकी परियोजना जसले देशको भविष्य निर्माण गर्ने आशा जनताले बोकेको छन्, त्यस्तै सडक रेलको चाहिँ रेलमार्गको कुरा छ जोबाट जनताले ठुलो विश्वास बोकेका छन्, त्यस्तै जस्तो द्रुत मार्गका कुरा छन्, यो विषयप्रति जनता धेरै आशावादी छन्। के मन्त्रीज्यू त्यसो भए यी परियोजनाहरूको काम पनि द्रुत मार्गको ठाउँमा चाहिँ बालुवा झार्ने काम, इँटा झार्ने काम, बुढी गण्डकीको परियोजनाको सर्वेक्षण गरेर चाहिँ त्यहाँको पानीहरू चाहिँ व्यवस्थापन गर्ने काम पनि यो वर्ष श्रावणबाटै हुन्छ त?
मेरो पाला। अच्छा, यो बजेट समयमा ल्याउने काम त भयो, तर समयमा खर्च हुन्छ त भन्ने बडो मर्मस्पर्शी जिज्ञासा छ। र यो प्रश्न चाहिँ हरेक नेपालीले सरकारलाई सोध्नुपर्ने प्रश्न हो। र तपाईँले आफूले मात्रै अब यो सब प्रश्न सोध्नुभएको छैन, तपाईँले सबै नेपालीको जिज्ञासालाई आफ्नो शब्दमा समेट्नु भएको छ।
उत्तर कहिले नपाइने प्रश्न नि।
र उत्तर छ, उत्तर बोकेर म आएको छु, उत्तर बोकेर म आएको छु। र म के बताउन चाहन्छु भन्दाखेरि हामीले विगतमा जे भएन, जे गर्न सकिएन, जस्ता समस्याहरूमा हामी रुमलिएर बस्यौँ, त्यसको सम्झना गरेर हामीले भावी दिन व्यतीत गर्ने हो अथवा विगतका व्यथितिहरूलाई, विगतका बेठिक अभ्यास र परम्पराहरूलाई बदल्ने हो। मसँग दुईटा विकल्प थियो। म हिजोकै अभ्यासमा रुमलिएर बस्न पनि सक्दथेँ, मैले चाहिँ व्यथितिलाई बदल्ने सङ्कल्प पनि गर्न सक्दथेँ। मैले दोस्रो विकल्प रोजेँ। रोजिएको के छ भन्दाखेरि अब पुँजीगत खर्चको कुरा पनि गर्नुभएको छ।
पुँजीगत खर्च भएन विगतमा। त्यस कारणले त अहिले मैले बजेट वक्तव्य मार्फत भनेको छु कि पुँजीगत खर्च अब सुनिश्चित गर्नुपर्दछ। यसको लागि कानुनी प्रबन्धहरूमा समस्या छन् भनेदेखि हामी कानुनी प्रबन्धलाई पनि संशोधन गर्छौँ। जस्तो सार्वजनिक खरिद ऐनको प्रश्न छ, हामी सार्वजनिक खरिद ऐन संशोधन गर्छौँ हामीले, तर त्यसलाई चाहिँ व्यवहारिक बनाउँछौँ अनि कामका प्रति परिणामका प्रति व्यक्तिलाई जवाफदेही बनाउँछौँ। अब यत्तिकै कुर्सीमा बसेर चाहिँ दिन बिताउन पाइँदैन। कसले के काम गर्यो, किन गर्यो, किन गरेन, त्यसका आधारमा व्यक्तिको मूल्याङ्कन हुन्छ, त्यसको आधारमा दण्ड र पुरस्कारको व्यवस्था हुन्छ। त्यसका लागि कानुनमा तदनुकूलको प्रबन्ध, सङ्गठनात्मक संरचनामा तदनुकूलको प्रबन्ध, मूल्याङ्कनको तदनुकूल प्रबन्ध र गुण र दोषको आधारमा कामको परिणामको आधारमा।
मन्त्रीज्यू एकैछिन मलाई तपाईँले खर्चको कुरा उठाउँदै गर्दा योपालि चाहिँ समयमै काम हुन्छन् भनेर भन्ने कुरा तपाईँले यहाँ भनिरहँदा एउटा तथ्याङ्क तपाईँलाई नै सोध्न मन लाग्यो मलाई। पोहोर तपाईँहरूले विकास निर्माणको लागि छुट्याएको 1 खर्ब 17 अर्ब मध्ये कति खर्च भयो त्यति बताइदिनुहोस् न।
अब अहिलेसम्म खर्चको तपाईँले चाहिँ यो आर्थिक वर्षको अन्त्यसम्ममा आइपुग्दा हामी सम्भवतः 70-80% हाराहारीमा पुग्छौँ होला। र एकछिन होइन
एकैछिन मन्त्रीज्यू, तपाईँलाई मैले हिजोसम्म तपाईँकै मन्त्रालयबाट मैले लिएको तथ्याङ्क यहाँ बताउँ।
सुन्नुहोस्, यसमा के छ भन्दा
हिजोसम्म एकैछिन है, कति कति प्रतिशत रे तपाईँले भन्नुभयो?
70-80 को आसपासमा पुग्छौँ हामी।
70-75% आसपासमा। हेर्नुहोस् है, हिजोसम्म तपाईँकै मन्त्रालयबाट पाएको तथ्याङ्कले के भन्छ भने 26.5% मात्रै खर्च भएको छ।
हो, ठिक भन्नुभयो। होइन त
त्यो भनेको पैसामा चाहिँ कति भने 31.5 अर्ब रुपैयाँ। मन्त्रीज्यू, 1 खर्ब 17 अर्ब रुपैयाँमा 31.5 अर्ब रुपैयाँ मात्रै खर्च गर्न सकेको छ।
तपाईँले
एकैछिन सुन्नुहोस् न, अब तपाईँले एक वर्षमा 172 अर्ब विकास निर्माणमा खर्च गर्ने त्यो आधार चाहिँ कसरी पाउनुभयो?
हो, त्यही त मैले भन्दैछु,
कसरी खर्च गर्नुहुन्छ, कहाँ खर्च गर्नुहुन्छ मन्त्रीज्यू?
कहाँ खर्च गर्छु भन्ने त मैले चाहिँ त्यो योजनाहरू प्रस्तुत गरि नै सकेको छु।
त्यो सम्भव देख्नु भएको छ
तपाईँले चाहिँ सुनिसक्नुभएकै छ, सबै देशवासीहरूले सुन्नुभएको छ कहाँ खर्च भन्ने।
होइन? त्यो खर्च सम्भव छ मन्त्रीज्यू?
एकछिन, सम्भव छ, सम्भव छ र सम्भव तुल्याउनुपर्छ। यदि हामीले केही पनि गर्न सकिन्न भन्ने हो भनेदेखि हामीले के कुरा स्वीकार गर्नुपर्छ भन्दाखेरि 0.77% वृद्धि दरलाई मन्जुर गरेर, 1% भन्दा पनि तलको वृद्धि दरलाई मन्जुर गरेर हाम्रो कुनै भविष्य छैन, नेपालको भविष्य छैन, नेपालीको भविष्य छैन, समृद्धिको कुनै सपना देख्नु नै व्यर्थ छ भन्ने एउटा निराशाको चाहिँ आहालमा डुबुल्की मार्नुपर्ने स्थिति आउँछ। होइन, यदि हामीले समृद्धिलाई चाहिँ हाम्रो चाहिँ जीवनको यथार्थमा बदल्ने हो भनेदेखि त्यसका लागि आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, व्यवहारिक र वस्तुनिष्ठ योजना अघि सार्नुपर्छ।
अनि किन झुटो बोल्नु भयो त मन्त्रीज्यू?
स्वाभाविक होइन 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 तपाईँलाई म भन्दैछु त, यो आर्थिक सुन्नु होइन होइन त्यो होइन, त्यो तपाईँले अर्कै प्रश्न सोध्नु होइन, तपाईँले अर्कै प्रश्न सोध्नु।
अहिले भर्खरै 70देखि 75% चाहिँ हाम्रो खर्च भयो भनेर भन्दै हुनुहुन्छ तपाईँ, जबकि तपाईँकै मन्त्रालयको तथ्याङ्कले 26.5% मात्रै खर्च भएको बताएको छ।
कुरा के छ भनेदेखि यो आर्थिक वर्ष सकिएको छैन। तपाईँ के मान्नुहोस् भन्दाखेरि हामीले अहिलेसम्म कस्तो खालको कार्यप्रणाली अवलम्बन होइन होइन तपाईँ होइन होइन के छ भन्दाखेरि तपाईँलाई म बताउन चाहन्छु नि, म बताउन चाहन्छु जस्तो कि चाहिँ हेटौडा चतरा फास हामी चाहिँ डबल लेनको सडक निर्माण गर्दैछौँ, रसुवागढी गल्छीको सडक निर्माण गर्दैछौँ।
ए भनेपछि बाँकी यो सबै यो प्रतिशत अब एक महिनामा खर्च हुने योजना, खर्च गर्ने योजना त्यही अनुसार चल्छ तपाईँहरूको योजना।
यस्ता ठुला आयोजनाहरूमा विनियोजन गरिएको बजेट एउटा चाहिँ टेन्डरको प्रोसेसमा छ। यी आयोजनाहरूका निम्ति ठेक्का संस्था हुने बित्तिकै त्यसको साइज बढ्छ। मैले त्यो भन्न खोजेको हो। के छ भन्दाखेरि विगतमा पुँजीगत खर्च हुन सकेन, पुँजीगत खर्च हुन सकेन र पुँजीगत खर्च कति बेला हुन थाल्यो भन्दाखेरि आर्थिक वर्षको अन्त्यमा हुन थाल्यो। यो अभ्यासलाई त बदल्नु पर्यो नि।
कर्मचारी तन्त्र त्यही, कार्यशैली त्यही, नियम कानुन सबै उही छन्।
अनि त्यही हो,
त्यही अवस्थामा तपाईँले भन्नुभएको जस्तो त्यो लक्ष्य हासिल गर्न सजिलो होला, सकिएला?
हासिल गर्नै पर्छ, सकिन्छ, सक्नुपर्छ, त्यसको अर्को कुनै विकल्पै छैन।
निकै धेरै हात उठ्यो, म सहभागीका पुग्न चाहेँ।
नमस्ते, मेरो नाम रमेश आचार्य, महेन्द्रनगर 4 चक्रघटी सुनसरीबाट। मेरो प्रश्न चाहिँ एकदमै समसामयिक छ र युवा तथा विद्यार्थीको तर्फबाट म प्रश्न गर्न चाहन्छु। अहिले बजेटमा समेटिएको तथा नीति तथा कार्यक्रममा आएको कुरा, शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिने कुरा, यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्था र सरकारको समन्वयको यहाँ मैले एकदमै खाँचो देखिरहेको छु। मैले बजेट हेर्दा, कार्यान्वयन हेर्दा र समाचारमा आएअनुसार ब्याङ्क तथा वित्तीय संस्थाका मानिसहरूले चाहिँ के भन्ने गरेका छन्, यो हुँदै हुँदैन भन्ने कुराहरू पनि समाचारमा आएका छन्। अब यस्तो विद्यार्थी तथा हामी युवाहरूलाई प्याकेजमा ल्याएर यो प्रचारबाजी मात्रै हो कि यो कार्यान्वयनमा लागू हुन्छ?
हुन्छ, एकैछिन यस्तै जिज्ञासा चाहिँ विदेशबाट रमेश आले मगरले पनि टिपाउनु भएको छ।
यो चाहिँ
कतारमा हुनुहुन्छ रमेशजी अहिले, म उहाँको प्रश्न यहाँ राख्छु।
नमस्कार, मेरो नाम चाहिँ रमेश आले मगर र अहिले हाल दोहा कतार, घर चाहिँ धादिङ जिल्ला खैजाले गाउँ। नेपालको लागि केही गर्छु हैन, नेपालमा आएर केही गर्छु भन्दाखेरि हाम्रो लागि चाहिँ के छ त हैन? हाम्रो लागि जस्तै चाहिँ पासपोर्ट चाहिँ हामीहरूको पनि धितो राखेर ऋणको व्यवस्था गरेदेखि राम्रो हुन्थ्यो कि।
रमेशजी, तपाईँले धेरै प्रवासमा रहेर काम गर्दाको पीडा बोल्नुभएको छ, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अहिले जसरी ठुलो सङ्ख्यामा नेपाली श्रमशक्ति अन्तर्राष्ट्रिय बजारमा छ, त्यो श्रमशक्तिलाई हामी स्वदेशमा फर्काउन चाहन्छौँ। त्यसका लागि हामी यो योजनाबद्ध ढङ्गले अगाडि बढ्न चाहन्छौँ। जहाँसम्म विद्यार्थीको शैक्षिक प्रमाणपत्रको आधारमा लोनको प्रबन्ध हुन सक्दैन भनेर ब्याङ्क वित्तीय संस्थाले भन्नुभएको छ, मेरो विचारमा सरकारको नीतिलाई अवज्ञा गर्ने हिसाबले कुनै पनि ब्याङ्क वित्तीय संस्था प्रस्तुत हुन सक्छ, हुन मिल्छ भन्ने मलाई लाग्दैन। दोस्रो कुरो म यहाँलाई बताउन स्पष्ट गर्न चाहन्छु, यो कुनै भन्नका लागि भनिएको, कुनै घोषणा गर्नका लागि गरिएको विषय होइन, यो कार्यान्वयन गरिने विषय हो। म यहाँलाई बताउन चाहन्छु,
एकैछिन मन्त्रीज्यू, दुवै रमेश होइन, रमेश आले मगर र रमेश आचार्यजी, दुवै रमेशजीको प्रश्न सँगसँगै तपाईँहरूले पनि आफ्नो पार्टीको घोषणापत्रमा 3 लाख युवाहरूलाई रोजगार दिने भनेर उल्लेख गर्नुभएको छ। अहिलेको बजेटले 4 लाख युवाहरूलाई त्यस्तै खालका रोजगारीको अवस्था सृजना गर्ने भनेर उल्लेख गरेको छ। तपाईँहरू भन्ने मात्रै कि गर्ने पनि?
तपाईँले कुर्दै जानुहोस्, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। यो त होइन, यो कहिलेसम्म हेर्ने भने बजेट पारित हुन दिनुहोस्, बजेट पारित हुन दिनुहोस्, कार्यान्वयनमा जान दिनुहोस्।
कहिलेसम्म हेर्ने,
र म यहाँ स्पष्ट गरौँ, उहाँको प्रश्नको म थोरै जवाब दिन्छु। यो चाहिँ शैक्षिक प्रमाणपत्रको आधारमा लोनको प्रबन्ध गर्छौँ। मैले भन्दै थिएँ अघि, यो बजेट यसभन्दा अगाडि हामी बजेट प्रस्तुत गर्थ्यौँ। म यसपटक बजेट प्रस्तुत मात्रै गरिरहेको छैन, यो बजेट कसरी कार्यान्वयन गर्ने त्यसको कार्ययोजना पनि म सार्वजनिक गर्दैछु। म स्पष्ट गर्न चाहन्छु, यो बजेट तपाईँले फेरि अर्कोचोटि मलाई बोलाउनु भए पनि हुन्छ, छिटै म साउनको पहिलो हप्तासम्ममा यो बजेट कार्यान्वयनको कार्ययोजना सार्वजनिक गर्छु।
कहिलेसम्म?
कसरी यो बजेट कार्यान्वयन हुन्छ, यसले के प्रतिफल दिन्छ, म कार्ययोजनाको साथमा चाहिँ फेरि देशवासीको सामने प्रस्तुत हुन्छु।
त्यसमा चाहिँ पासपोर्ट धितो राखेर ऋण दिने कुरो पनि पर्छ कि पर्दैन होला त?
होइन, पासपोर्ट चाहिँ होइन, पासपोर्टको चाहिँ के छ भनेदेखि उहाँले खास गरी शैक्षिक लोनको कुरा गर्नुपर्छ। शैक्षिक लोन भनेको चाहिँ शिक्षा आर्जन गर्न चाहनेहरूका लागि गरिएको व्यवस्था हो। अर्को रोजगारीको लागि परियोजना धितो राखेर पनि ऋण पाइन्छ, त्यसको लागि पासपोर्ट चाहिँदैन। परियोजना विश्वसनीय परियोजना छ भनेदेखि म यति लोन भयो भनेदेखि म यस ढङ्गको परियोजना सञ्चालन गर्छु, यसबाट यस रूपमा चाहिँ जीवनयापन गर्छु भनेर कसैले व्यवहारिक खालको परियोजना प्रस्तुत गर्यो भनेदेखि त्यसको आधारमा ऋण दिन सकिने प्रबन्ध गरिएको छ।
त्यो व्यवहारिक परियोजना चाहिँ तपाईँका कार्यकर्ताहरूबाट मात्रै आउँछन् होला नि?
हो, यो चाहिँ विभेदको चस्माले हेर्ने, म बताउन चाहन्छु, विभेदको चस्माले हेर्नेले राष्ट्रको नेतृत्व गर्दैन। म यहाँलाई बताउन चाहन्छु, यो सरकार राष्ट्रलाई नेतृत्व गर्न आएको विभेदको चस्मा यो सरकारले अब के भन्छ अस्वीकार गरेको विषय हो।
सहभागीलाई के लाग्छ? म एकचोटि सहभागीहरू कहाँ पुग्न चाहेँ।
मेरो नाम चाहिँ धर्मराज जोशी अनि घर चाहिँ हुम्ला, कर्णाली अञ्चल, हुम्ला जिल्ला, महिला गाविस।
धर्मराज,
आज बजेट भाषणले देशमा युवालाई आश्वासन मात्रै हो कि व्यवहारमा काम गर्नको लागि साँच्चीकै युवाहरूलाई प्रमोट गर्ने हो। अनि युवा आज कर्णालीका युवाहरू जहाँ भोकमरी छ, जहाँ खडेरी छ, त्यहाँ खाना पाएका छैनन्, त्यो समुदायको लागि केही सोच्ने कि नसोच्ने अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ। हुम्लाको बाटो कर्णाली करिडोर जो छ त्यो बाटो आज आर्मीलाई जिम्मा दिएको छ, तर त्यो बजेट मात्रै गएको छ, त्यो बजेट खर्च गर्न सकिएको छैन। खर्च गर्ने अवस्थामा चाहिँ त्यहाँ आर्मीहरू खटिरहेका छन्, तर खर्च गर्ने तरिका चाहिँ मिलेन कि जस्तो लाग्छ। र हिल्सा सिमीकोट मोटर बाटो छ अर्को, त्यसको लागि अहिले बजेट नै छुट्याइएको छैन, जो चाहिँ चाइना लिङ्क या चाइनासँग लिङ्क रोड हो। त्यो अर्को पर्यटकीय दृष्टिकोणले पनि मानसरोवर र जुन चाहिँ हिन्दू मान्ने हिन्दू धर्मावलम्बीहरू त्यहाँ जान खोज्नुहुन्छ, उहाँहरूको लागि त्यो पर्यटकीय कोरिडोर पनि बन्थ्यो कि भन्ने हो।
हस्, धन्यवाद धर्मजी तपाईँलाई प्रश्नको लागि।
र।
यो चाहिँ धर्मराजीले जे जिज्ञासा राख्नु भएको छ, तपाईँ हिल्सा सिमीकोटको कुरा गर्नुहोस् अथवा चाहिँ के भनेदेखि कर्णाली कोरिडोरको कुरा गर्नुहोस्, अब यो चाहिँ बजेट वक्तव्यमा मात्रै तपाईँले सबै योजनाहरू खोज्नुभयो भनेदेखि त नपाउन पनि सक्नुहुन्छ।
हामीसँग आयोजनाहरूको विस्तृत विवरण उल्लेख गरिएको रातो किताब हुन्छ, हामीले चलनचल्तीको भाषामा रातो किताब भन्छौँ, त्यो हेर्नुहोला। तपाईँले भनेका प्रायः सबै आयोजनाहरू समावेश छन् भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा के छ भन्दाखेरि यो
भनेपछि हुम्लामा बाटो पुग्छ यो वर्ष?
बजेट हुम्ला र डोल्पाको सन्दर्भमा, हुम्ला र डोल्पाको जिल्ला सदरमुकाममा आगामी 2 वर्षभित्र सडक सञ्जाल पुर्याउँछौँ भनेर सङ्कल्प गरेको छौँ। बजेटले त्यो कुरा बोलेको छ, त्यस हिसाबले रकम विनियोजन गरिएको छ।
तपाईँको हात उठेको देखेँ मैले, प्रतिक्रिया लिन मन लाग्यो मलाई यहाँनिर।
शिवकृष्ण जैसी, कालीकाठ, लौठी, हुम्ला। हाम्रो जिल्ला सदरमुकाम सिमीकोटमा चाहिँ 2068 साल कार्तिकमा चाहिँ वामदेव गौतमजी जानुभएको थियो, अर्थ के अरे उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, एमालेकै नै सरकार थियो। त्यति बेला चाहिँ उहाँले एक वर्षमा चाहिँ गाडी मोटर हुम्लाको सञ्जालमा कर्णाली गोरेटोमा जोड्छौँ भनेर भन्नुभएको थियो। तर अहिले पनि अर्थमन्त्रीज्यू एमालेकै हुनुहुन्छ, उहाँ पार्टीगत रूपले जोड्दाखेरि खै त हुम्लामा अहिलेसम्म पुगेको सडक सञ्जाल 68 सालमा एक वर्ष भन्ने अहिले आएर चाहिँ 2073 हुन्जेलसम्म पनि अझसम्म बजेटका कुराहरू मात्र गर्ने, अनि बजेट अहिलेको सन्दर्भमा भन्ने हो भने अर्थमन्त्रीज्यूले चाहिँ बजेट नै कम विनियोजन गर्नुभएको छ, अथवा चाहिँ के अरे हुम्ला सिमकोट हिल्साको लागि सडक सञ्जालमा चाहिँ बजेट नै विनियोजन गरिएको छैन।
हस् हस्, धन्यवाद मन्त्रीज्यू। अब जवाफ जोड दिनु होला कृपया।
अब कुरा के छ भन्दाखेरिमा पहिला भनिएको थियो भएन
पहिला 1 वर्ष भन्नुभएको थियो अरे, अहिले 2 वर्ष भन्दै हुनुहुन्छ।
भनेपछि भन्न छोड्नु होइन।
तपाईँहरूको त्यो 1 वर्ष 2 वर्ष चाहिँ पुरा हुन्छ चाहिँ कहिले?
एउटा चाहिँ के छ भन्दाखेरि पुरा अब 2 वर्षमा हुन्छ। जिल्ला सदरमुकाममध्ये दुईटा जिल्लामा अहिले पनि सडकको चाहिँ पहुँच हामीले विस्तार गर्न सकेको छ, बाँकी छ डोल्पा र हुम्ला जिल्लामा। यो यहाँले विश्वस्त हुनुहोस् कि हामीले रिसोर्स पनि, बजेट पनि र कार्यान्वयनको कार्ययोजना पनि हामी त्यस रूपमा अघि सारेका छौँ। र यो 2 वर्षभित्र तपाईँले फेरि अर्कोचोटि 2 वर्षपछि यो प्रश्न दोहोऱ्याएर सोध्ने त्यो अवसर तपाईँले नपाउनुहोस् भनेर हामी अगाडि बढ्छौँ।
हस्
म कृष्ण खड्का, दोलखा जिल्ला, जिरी नगरपालिका। आज जेठ 28 गते भइसक्यो। अब जति पनि ठेकदारहरू छन् तिनीहरू सबै अब कागजमा मिलाउनेपट्टि लागिरहेका छन्, किनभने अब असारको 15-20 मा त चेक पनि दिँदैन, केही पनि गरिँदैन। अनि जिरी भन्ने ठाउँ अब दोलखाको जिरी नगरपालिका 3टा गाविस बनेर बनेको हो। त्यहाँ अब 2064-65 मा एउटा सडकदेखि भ्रष्टाचार हुँदा हुँदा मतलब यो सुरक्षा भत्ता, नेपाल टेलिकमको बिलहरू दुनियाँ किसिमको दिँदा दिँदा थुप्रै भयो। दुईजना कर्मचारीलाई मैले अख्तियारसम्म पुर्याएँ। एकजना अहिले यतै हुनुहुन्छ अरे, एकजना उहीँ ऊ गरेर भन्छ।
हस्, अनियमितता भ्रष्टाचार कसरी रोक्ने त भनेर के छ त त्यसको लागि?
अनियमितता कसरी रोक्ने, तिनीहरूलाई कारबाही गर्नु पर्यो। म एउटा फाइल पनि के के छ भन्ने मन्त्रीज्यूलाई दिन चाहन्छु।
मन्त्रीज्यू हस् धन्यवाद। हस् धन्यवाद मन्त्रीज्यू।
त्यसरी चाहिँ भ्रष्टाचारमा संलग्न कर्मचारीका सम्बन्धमा तपाईँले जे जिज्ञासा राख्नु भएको छ, उनीहरूले गरेको के हो र तपाईँलाई के जानकारी छ मलाई व्यवस्थित रूपमा दिनुहोला। मैले तपाईँले दिने सूचनालाई अत्यन्तै गम्भीरताका साथ लिनेछु। पहिलो कुरा यो स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरो, भ्रष्टाचार नियन्त्रण र सुशासन यो सरकारको प्रतिबद्धता हो र हामी यसका लागि म के कुरामा विश्वास गर्छु भनेदेखि यो कुनै भ्रष्टाचार नियन्त्रण भनेर त्यो चाहिँ यो शब्दको पुनरावृत्तिबाट मात्रै भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। त्यसका लागि उपयुक्त कानुनी प्रबन्ध र उपयुक्त सङ्गठनात्मक संरचना र सम्बन्धित संरचनाहरूको प्रभावकारी भूमिका, यो तिनवटा चिजको चाहिँ समन्वयको खाँचो पर्छ। र यसमा साथसाथै नागरिकहरूका बिचमा त्यस प्रकारको जागरण र सचेतनाको पनि आवश्यकता पर्दछ। यो सबै चिजलाई हामी समन्वयात्मक रूपमा अगाडि लैजान्छौँ र भ्रष्टाचार प्रतिको शून्य सहनशीलता यो सरकारको प्रतिबद्धता हो, त्यस रूपमा हामी अगाडि बढ्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
म सहभागीहरू कहाँ पुग्छु? निकै धेरै हात उठ्यो तपाईँको लिए मैले दोस्रो लहरमा।
नमस्कार, मेरो नाम प्रजु पन्त, मेरो घर चिती 2 लमजुङ। मेरो चाहिँ अर्थमन्त्रीज्यूलाई एउटा प्रश्न छ। उहाँले भन्नुभयो म 70-80% चाहिँ बजेट कार्यान्वयन गर्छु भन्नुभयो। यो विगतमा पनि हाम्रो कुनै पनि नेताज्यूहरूले, कुनै पनि अर्थमन्त्रीज्यूहरूले म बजेट कार्यान्वयन गर्दिनँ भनेर त बजेट आएकै छैन। सबैले कार्यान्वयन गर्छु, म विकासै गर्छु भनेर ल्याउनु भएको छ। तपाईँले 70-80% कार्यान्वयन
तपाईँले चाहिँ आउने वर्षको भन्नु हो कि यो वर्षको भन्नु?
होइन, विगतमा पनि तपाईँहरू 6 महिना भइसक्यो
आउने वर्षको त म 70-80 भनिरहेको छैन, आउने वर्षको त 100% कार्यान्वयन गर्ने हो।
होइन, ए अझ 100%, ए अब फेरि 100% कार्यान्वयन गर्छु भनेर भनिरहनु भएको छ।
त्यो चाहिँ कर्मचारीको तलब भत्ता बाँड्ने कुरामा चाहिँ 100% लागू होला, अरूमा चाहिँ
बाँड्ने हो कि विकास खर्चमा मात्रै हो कि के हो? अनि त्यसपछि अर्को तपाईँले भन्नु 70-80% तपाईँले कार्यान्वयन गर्न सक्नु भएन भने म असफल अर्थमन्त्री भएँ भनेर भन्नुहुन्छ।
ठिक छ, ठिक छ। तपाईँले चाहिँ हो म
तपाईँ जनताले दिने, जनताले म चाहिँ के अरे मैले चाहिँ यो कार्यान्वयन गर्न सकिनँ, ल म चाहिँ असफल अर्थमन्त्री भएँ, अब म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्न सक्नुहुन्छ?
तपाईँ मलाई यसै गरी यसै गरी यसै केही गाह्रो परेको छैन।
गाह्रो पर्यो मन्त्रीज्यू।
यसै गरी बजेटको कार्यान्वयनको समीक्षाका लागि म चाहिँ यस्तै कार्यक्रममा तपाईँहरूसँग आएर आँखा जुधाएर कुरा गर्दैछु। त्यति बेला बजेटको कार्यान्वयन कसरी भयो, के उपलब्धि भए भन्ने विषयमा तपाईँहरूसँग यसै गरी छलफलमा सहभागी हुनेछु।
नमस्कार, म दुर्गा विक, मेरो घर अछाम। मेरो प्रश्न मन्त्रीज्यूलाई के छ भने महिलाहरूले अहिले महिला हिंसा चाहिँ न्यूनीकरण गर्ने भनेर राज्यको स्रोत र विभिन्न सङ्घ संस्थाहरूको पनि अधिकांश बजेटहरू यसमा खर्च भएको अवस्था चाहिँ देखिन्छ र यसको कारण गर्दा यो हिंसाको सबैभन्दा उपज भनेको परिणाम भनेको महिलाको पाठेघर खस्ने समस्या हो। पाठेघर खसिसकेपछि पनि महिलाहरूलाई चाहिँ हिंसा निम्त्याएको अवस्था चाहिँ छ। त्यसैले गर्दा यो पाठेघर खस्ने समस्याको अपरेसन अथवा यसको न्यूनीकरणको लागि, यसको समाधानको लागि कुनै पनि बजेटमा चाहिँ सम्बोधन गरेको जस्तो मलाई चाहिँ लागेन।
धेरै धन्यवाद तपाईँलाई मन्त्रीज्यू।
अहिले खास गरिकन महिलामाथि हुने गरेको हिंसा, घरेलु हिंसा र अरू सार्वजनिक कार्यस्थलमा हुने गरेको हिंसा लगायतका विषयहरूलाई लिएर महिला सशक्तिकरण, महिला अधिकारका प्रश्नमा हामीले एउटा नयाँ कार्यक्रम यसबाट घोषणा गरेको छौँ। यहाँले थाहा पाइसक्नु भएको छ, राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर। वास्तवमा यो कार्यक्रमलाई हामी समग्रतामा शिक्षासँग जोडेर, स्वास्थ्यसँग जोडेर र चाहिँ सुरक्षासँग जोडेर, सिप विकाससँग जोडेर प्रभावकारी रूपले हामी अगाडि बढाउँछौँ।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्छु। त्यहाँ बिचमा तपाईँलाई केही भन्न मन लागेको छ बुवा?
महँगी चाहिँ नगर्ने, पैसा पनि नबढाउने। बजारमा जाँदाखेरि धेरै पैसा नलिकन थोरै पैसाले धेरै आउने गरेर अहिले महँगी गर्नु भएन। बत्ती छैन, पानी छैन, पैसा चाहिँ तिर्नु परिहाल्यो नि।
तपाईँको नाम भनिदिनुहोस् न।
नाम मुकुन्द महर्जन।
महर्जन। हस् मन्त्रीज्यू, उहाँले बत्तीको कुरा गर्नुभयो, अब लोड सेडिङको अन्त्य कहिलेसम्म त?
यो लोड सेडिङको बारेमा त तपाईँहरूले धेरै सोधिसक्नु भएको छ, हामीले जवाब पनि दिइसकेका छौँ होइन। प्रश्न के छ भनेदेखि यो होइन, ठिक छ, यसमा हाँस्न पनि सकिएला, अब मनोरञ्जन पनि कसैलाई लाग्छ भने मनोरञ्जन पनि गर्न सकिएला, तर यो हाँसीको मनोरञ्जनको विषय होइन।
हँसी मजाकै भयो है यो त, अब ख्यालठट्टाको विषय बन्यो नि।
एउटा इतिहासको एउटा कटु यथार्थ हामीसँग छ। 100 वर्षभन्दा ज्यादा समय हामीले व्यतीत गऱ्यौँ र हामीसँग कति बिजुली छ, हामीसँग चाहिँ त्यो सार्वजनिक छँदैछ। त्यस कारणले अब हामीसँग एउटा मात्रै विकल्प बाँकी छ कि हामी ऊर्जा उत्पादनमा लागौँ र लोड सेडिङको जुन प्रहार छ हामीमाथि त्यसबाट मुलुकलाई जोगाउँ। योभन्दा अर्को कुनै विकल्प छैन। त्यस कारणले सरकारले लोड सेडिङ अन्त्य गर्नका लागि, ऊर्जामा आत्मनिर्भर बन्नका लागि र ऊर्जालाई निर्यातको वस्तु समेत बनाउनका लागि योजनाबद्ध ढङ्गले कार्यक्रम अघि सारेको छ र यो कार्यान्वयन गर्छ सरकारले।
पोहोर साल सरकारमा आउने बित्तिकै भनौँ न, आएदेखि नै तपाईँहरूले एक वर्षमा आधारभूत अथवा जनताले थाहा पाउने गरेर लोड सेडिङको अन्त्य हुने भनेर भनिराख्नु भएको छ। नयाँ बजेटमा पनि यही खालको वाक्यांश दोहोरिएको छ। तपाईँले भनेको लोड सेडिङको अन्त्य त्यो कस्तो अन्त्य हो?
हामीले लोड सेडिङको अन्त्यका सन्दर्भमा तत्काल सम्पन्न हुने चरणमा रहेका आयोजनाहरूलाई शीघ्र सम्पन्न गर्ने, वैकल्पिक ऊर्जा, त्यसमा चाहिँ सोलर इनर्जीको कुरा छ, बायोग्यासको कुरा छ, अरू वैकल्पिक इनर्जीका कुराहरू छन्, त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने र यो वर्ष चाहिँ हामी लोड सेडिङलाई एउटा निश्चित लिमिटसम्म लिएर आउने र 2 वर्षभित्र आधारभूत रूपमा अन्त्य गर्ने, 10 वर्षभित्र हामी निर्यात गर्ने तहमा पुग्ने यो योजनाको साथ सरकार आएको छ। अब के छ भन्दाखेरि लोड सेडिङ छ छ मात्रै भनेर बस्ने हो कि लोड सेडिङ अन्त्यका लागि के गर्ने हो? गर्ने हो भनेदेखि सरकारले त्यस हिसाबले पहलकदमी लिएको छ। लोड सेडिङ अन्त्य गर्ने सन्दर्भमा, ऊर्जामा आत्मनिर्भर बन्ने सन्दर्भमा र ऊर्जा उत्पादनलाई गति दिने सन्दर्भमा सरकारले गरेका कामहरूमा कुनै दोषहरू छन्, खोटहरू छन्, पर्याप्त भएको छैन भनेदेखि म सुझाव सुन्न चाहन्छु।
नमस्ते, मेरो नाम डेमाछरिङ शेर्पा। हजुर, म ताप्लेजुङबाट हुँ, हाल बौद्ध बस्छु। एमाले पहिला पनि 9 बुँदे शासनकालमा आफ्नो गाउँ आफै बनाऊ भनेर बजेट छुट्याउनु भएको थियो।
9 महिने
त्यसको नतिजा हामी सबैजनाको अगाडि प्रष्ट छ, म केही भन्दिनँ त्यसको बारेमा। म कुरा के जोड्न चाहन्छु भने गत वर्ष गएको नेपालमा भएको ठुलो भूकम्पको क्षतिले हाम्रो गाउँहरू सबैमा असर पुगेको छ। त्यो हाम्रो गाउँ फेरि क्षेत्रलाई पुनर्निर्माण गर्नका लागि युवा जमर्को, युवा जनशक्तिको आवश्यकता पर्छ। यसपालिको प्रश्न चाहिँ म के गर्न चाहन्छु भनेदेखि स्थानीय युवा परिचालनको लागि यसपालि कस्तो बजेट छुट्याउनु भएको छ?
हामीले यस बिचमा केही महत्त्वपूर्ण कार्यहरू अगाडि बढाएका छौँ। सरकार बन्दाका अवस्थामा हामीसँग भूकम्पपछिको पुनर्निर्माण कसरी गर्ने कानुन थिएन, कुन संरचनाले कार्यान्वयन गर्ने पुनर्निर्माण गर्ने संरचना थिएन, भूकम्प प्रभावितहरू को हुन् भनेर त्यो चाहिँ लाभग्राहीहरूको एउटा चाहिँ सर्वेक्षणको काम सम्पन्न भएको थिएन। हामीले चाहिँ कुन रिसोर्सबाट पुनर्निर्माणको काम गर्छौँ त्यसका लागि सहयोगी विकास साझेदारहरूसँगको सम्झौता सम्पन्न गर्ने कामहरू बाँकी थियो। यी कामहरूलाई हामीले अगाडि बढाएका छौँ र अहिले खास गरिकन यो चाहिँ भूकम्प प्रभावित क्षेत्रका नागरिकहरूको खास गरी बसोबासको प्रबन्धका लागि केही महत्त्वपूर्ण कामहरू जस्तो हामी तिनवटा चिज एकसाथ गर्छौँ। एकसाथ के गर्छौँ भन्दा सबभन्दा पहिला हामी त्यो नक्साको नमुना, कस्तो घर भूकम्प प्रतिरोधी हुन्छ त्यो नक्साको नमुना उपलब्ध गराउँछौँ। गाउँमा हामीले चाहिँ होइन एकछिन राख्न होला।
त्यो त दसैँ अगाडि नै पुग्छ भनेर यही कार्यक्रममा यही मञ्चमा आएर तपाईँकै मन्त्रीले भन्नुभएको छ।
दोस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यो पुनर्निर्माणका लागि पहिलो किस्ताको बजेट उपलब्ध गराउँछौँ ब्याङ्किङ च्यानलबाट। तेस्रो कुरा चाहिँ सुपरभिजनका लागि सहयोगका लागि हामीले इन्जिनियरहरूको एउटा टिम पठाउँछौँ। यी तिनवटा काम हामीले एकसाथ गर्छौँ र अहिले चाहिँ यो पहिलो किस्ताको रकम वितरणको काम हामीले गतिका साथ अगाडि बढाएका छौँ। पहिलो कुरा यो। दोस्रो कुरो के छ भनेदेखि यस प्रयोजनका लागि खास गरी राज्यका सम्बद्ध निकायहरूको प्रभावकारी परिचालनमा हामी जोड दिन्छौँ। जहाँसम्म स्वयंसेवाको कुरा गर्नु, स्वयंसेवा स्वैच्छिक विषय नै हो। त्यसका लागि हामीले स्वयंसेवामा सहभागी हुनेहरूका लागि त्यस खालको अवसर त उपलब्ध हुन्छ नै।
भूकम्पको कुरा आइहाल्यो, मलाई एउटा कुरा सोध्न मन लाग्यो मन्त्रीज्यू। बर्खा अघि नै ओत दिन्छौँ भूकम्प प्रभावितहरूलाई भन्नुहुन्थ्यो, कस्तो ओतको तयारी गर्दै हुनुहुन्छ?
अनि हामी चाहिँ दुईवटा चिज हो। एउटा के छ भन्दाखेरि पुनर्निर्माणको कामलाई कसरी लग्ने, पुनर्निर्माणका अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्, हाम्रो आफ्नै पनि हामीले आफै पनि अनुभव आर्जन गर्दैछौँ। यो पुनर्निर्माणको सन्दर्भमा हामीले अहिले यो व्यक्तिका घरहरू बनिनसक्ने अवस्थामा सामूहिक आवासका प्रबन्धहरू गरेर भए पनि हामीले यो बर्खाबाट नागरिकहरूलाई सुरक्षित गर्नुपर्छ। र जुन
त्यति मात्र सोधेको कि मैले मन्त्रीज्यू, वर्षा अघि नै भूकम्प प्रभावितलाई छानु भनेको त्यो कतिवटा छानु बन्यो, को कसको छानु बन्यो त्यति बताइदिनुहोस् न।
हो
कहाँ बन्यो,
त्यसको लागि त लामो फेरिस्त चाहिएला, तपाईँले समय लिएर सोध्नु पर्ला मलाई होइन। प्रश्न के छ भने हामीले
कति जति बन्यो अड्कल छ त तपाईँलाई?
त्यही त अहिले
त्यति पनि छैन होला।
हामीले भूकम्प प्रभावित क्षेत्रका नागरिकहरूको बेनिफिसियरी सर्वेको काम सक्दै त्यसपछि पहिलो किस्ताको रकम हामी वितरण गर्ने काममा गतिका साथ लागिरहेका छौँ।
संरचना र कानुन बनाउने कामले एक वर्ष खायो, अब अरू के के काम बाँकी होलान्? छत पाउने कुरा त
कति चिजहरू के हुन्छ, म एउटा चिज बताउन चाहन्छु। विगतमा हामीले के सम्झौता गरेका रहेछौँ भन्दाखेरिमा जबसम्म बेनिफिसियरी सर्वे गरिँदैन, लाभग्राहीहरू को हुन् भन्ने कुरो यकिन गरिँदैन, तबसम्म हामीले चाहिँ सहयोग वितरण गर्दैनौँ भनेर दाताहरूसँग सम्झौता गरेर बसेका रहेछौँ। अहिले स्वाभाविक रूपमा
त्यसैले गाह्रो पार्यो। हस्, म सहभागी कहाँ पुग्न चाहेँ, निकै धेरै हात उठ्यो, त्यहाँ पछाडि लिन्छु ल म क्यामेरासँगै।
चक्र कठायत घर डोटी दिपायल। अब अहिलेको बजेटको बारेमा चाहिँ अब जनताहरूमा चाहिँ वितरणमुखी बजेट भयो भनेर निकै आइरहेको छ र यसका विशेषताहरू देखेर युवाहरूमा अलि बढी नै उत्साह आइरहेको छ, जो चाहिँ एउटा प्रमाणपत्रको आधारमा ऋण पाउने भन्ने कुरा त्यो निकै नै राम्रो कुरा हो युवाहरूको लागि। तर विशेष गरेर मेरो एउटा प्रश्न चाहिँ अहिलेसम्म सरकार फेरबदल नेपालको कन्टेक्समा चाहिँ कहिले हुन्छ भन्ने कुराहरू चाहिँ हामी भनौँ न ठोक्क गरेर भन्न सक्दैनौँ, 2 महिना 3 महिना। अब हजुरले जुन अहिलेको बजेट भाषण गर्नुभयो त्यो 1 वर्षको लागि सम्भवत, र कुनै योजनाहरू पनि पास हुन्छन्, त्यहाँ विभिन्न किसिमका पदाधिकारीहरू बस्छन् र सम्भवतः आफ्नो अनुकूलको मान्छेलाई त्यहाँ राख्ने चलन छ नेपालमा, अलि बढी नै राजनीतिकरण छ। बजेट र राजनीतिकरण चाहिँ बराबर नै छ, त्योभन्दा नि राजनीति बढी छ भन्ने छ। र भोलि पर्सि 6 महिनापछि यदि सरकार परिवर्तन भएपछि र ती योजनाहरू आधामै छन् भने त्यहाँका पदाधिकारी त्यो कामहरू सबै बन्द भएर त्यहाँबाट नयाँ सुरुवात हुन्छ, जसको सरकार आउँछ, जसको फेभर हुन्छ, तिनीहरू चाहिँ त्यहाँबाट नयाँ आफ्नो पदाधिकारीहरू राख्छ। र यस्तो संसदबाट यस्तो कुनै कुरा पारित गर्न सकिँदैन कि कुनै योजना बनिरहेको छ भने भोलि सरकार परिवर्तन भए पनि त्यो योजनाको काम चाहिँ नरोकियोस् भनेर। यही नै प्रश्न हो। धन्यवाद।
मन्त्रीज्यू, सरकार परिवर्तनको चर्चा त अहिले पनि उत्तिकै छ क्यारे।
धेरै धेरै अनि ठिक छ, त्यो चर्चा त चल्दै गर्छ, चर्चा चल्दै गर्छ, चर्चामा रमाउनेहरू रमाइ नै रहन्छन्, त्यसमा कसलाई आनन्द हुन्छ, आनन्द लिइरहनका लागि म त्यो चाहिँ हामीले कुनै त्यसमा आपत्ति पनि गर्नु हुँदैन। कसैलाई सरकार परिवर्तनमा रमाउन मन लाग्छ, त्यसमा आनन्दको अनुभूति हुन्छ भनेदेखि त्यस्तो आनन्दको अवसर हामीले दिनु पनि पर्छ, त्यसमा केही मेरो केही भन्नु छैन। रह्यो सवाल वितरणमुखी बजेट भनेर आलोचना भएको छ भन्ने प्रसङ्ग उठाउनु भयो, म स्पष्ट गर्न चाहन्छु, मैले पनि सुनिरहेको छु यो बजेट वितरणमुखी भयो भनेर, वितरणमुखी भयो भनेर सुनिरहेको छु। केही कोणहरूबाट यस खालका प्रश्नहरू आएका छन्।
म स्पष्ट हुन चाहन्छु, कहाँनिर यो वितरणमुखी भयो, कुन प्रसङ्गलाई, कुन कार्यक्रमलाई, कुन विनियोजनलाई वितरणमुखी बनियो, म स्पष्ट हुन चाहन्छु। यो जिज्ञासा राख्ने, यो कोणबाट आलोचना गर्नेहरूलाई पनि यो कार्यक्रमको माध्यमबाट सोध्न चाहन्छु, कुन कार्यक्रम मन परेन यहाँहरूलाई? म स्पष्ट गर्न चाहन्छु कि जस्तो कि वृद्ध भत्ता,
तपाईँहरूले चालु खर्च अत्यधिक अत्यधिक बढाइदिनु भयो।
सामाजिक सुरक्षा भत्ता वृद्धि गरियो, यो वितरणमुखी भएको हो। वृद्ध बाआमाहरूलाई चाहिँ सम्झिनु हुँदैन थियो यो सरकारले, यो बजेटले सम्झिनु हुँदैन थियो। हामीले गाउँमा पठाउने चाहिँ गाउँको विकासको निम्ति विनियोजन गरिएको बजेटलाई दोब्बर गऱ्यौँ।
अनि यो निर्वाचन क्षेत्र पूर्वाधार कोष भनेर त्यसमा सांसदको लागि छुट्टाएको पैसा चाहिँ के रे?
गाउँमा पैसा, गाउँमा त्यो सांसदको लागि होइन, सांसदको लागि होइन, निर्वाचन क्षेत्रमा त्यहाँका विकास निर्माणका लागि हो, त्यो कुनै सांसदको लागि छुट्याइएको बजेट होइन।
म एकचोटि सहभागी कहाँ पुग्न चाहन्छु।
म अञ्जना तिवारी, घर झापा, हाल बानेश्वर बस्छु। मन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारले सभासदहरूलाई दिने विकास बजेट यसपालि वृद्धि गरेको छ। सभासदहरूलाई धेरै रकम दिँदैमा विकास निर्माण बढ्छ भन्ने कुनै आधार छ भने प्रश्न पारिदिनुहोस्। यदि यसरी नै विकास निर्माण काम बन्न सक्छन् भने देशका सबै सरकारी कार्यालय बन्द गरेर रकम सभासदलाई दिँदा कसो होला मन्त्रीज्यू?
यो चाहिँ कस्तो कुरा पर्यो भने तपाईँले चाहिँ बडो प्रश्न त सोध्नुभयो, तर यो सांसदलाई दिएको भन्ने जुन चर्चा छ त्यो सत्य होइन। निर्णय गर्ने मेकानिजम के छ, कसरी निर्णय हुन्छ, कसरी त्यो कार्यान्वयन हुन्छ, त्यस विषयमा स्पष्ट गर्न चाहन्छु।
तर यो एउटा कुरा सत्य हो मन्त्रीज्यू, मैले एउटा सोधिहालेँ।
म एकछिन मलाई राख्न दिनुहोस् न, म राख्न दिनुहोस् न, यो यति तपाईँले नै मलाई कन्ट्याक्ट गर्नुभएको छ, राख्न दिनुहोस् यसमा, म स्पष्टै गर्नुपर्छ होइन, यस मलाई यस राख्न दिनुहोस्, यो त्यसपछि सोध्नु होला, पुग्यो अब जवाब पुगेन भने सोध्नु होला तपाईँले पनि।
हजुर हजुर, यहीसँग सम्बन्धित भएर मात्र मैले सोध्न खोजेको
कुरा के छ भन्दाखेरि निर्णय त कसैले न कसैले गर्छ नि। म अर्थमन्त्री राजनीतिक मान्छे हो कि होइन? राजनीतिक मान्छे हो। मैले त सिङ्गो बजेट प्रस्ताव गरेँ नि, मलाई चाहिँ एउटा राजनीतिक मान्छेले यस रूपमा बजेट प्रस्ताव गर्ने अधिकार छ त? त्यसो भएदेखि हुन्छ कि हुँदैन? हुन्छ। हुने भएकै हुनाले मैले बजेट प्रस्ताव गरेको छु। त्यस्तै गरी एमपीहरूले, सांसदहरूले, उनीहरूले चाहिँ के भनेदेखि निर्णय प्रक्रियामा उनीहरूको सहभागिता हो। यो निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कसरी विनियोजन गरिएको छ भन्दाखेरि सांसदहरूको समूह हुन्छ, त्यो समूहले जिल्ला परिषदबाट पास भएका, गाउँ परिषदबाट पास भएका, नगर परिषदबाट पास भएका आयोजनाहरूमध्ये कुन आयोजनामा कति खर्च गर्ने भनेर उनीहरूले योजनाको छनौट गर्छन्। त्यसरी योजनाको छनौट गरिसकेपछि त्यो आयोजनाको कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित जिल्ला विकास समिति र गाउँ विकास समिति, नगरपालिकाहरूको हुन्छ। यस हिसाबले र त्यो रकमको महालेखाबाट अडिट हुन्छ, त्यो रकमको पब्लिक अडिट पनि हुन्छ, त्यो रकमको पब्लिक अडिट पनि हुन्छ।
हो। अब यहीँनिर मैले सोध्न खोजेँ, एकैछिन तपाईँले महालेखाको कुरा ल्याउनु भयो होइन, एकैछिन मन्त्रीज्यू एकैछिन मैले रोकेँ तपाईँलाई।
त्यस कारणले यो कुनै सांसदका लागि गरिएको खर्च होइन।
मन्त्रीज्यू, विष्णु पौडेलज्यू, हजुर, महालेखा परीक्षकको प्रतिवेदनको तपाईँले कुरा उठाउनु भयो होइन, महालेखा परीक्षकको त्यही प्रतिवेदन र अरू अध्ययनहरूले चाहिँ सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको पैसाको जुन खर्च भएको छ त्यसमा चाहिँ अत्यधिक अनियमितता भएको उल्लेख गरेको छ। तपाईँले भन्नुभएकै त्यही प्रतिवेदनले, त्यही प्रतिवेदन हेर्दा हेर्दै त्यही कुरा पढ्दा पढ्दै फेरि कसरी बढाउन सकेको?
त्यही भएर त महालेखाले समेत त्यस खालको टिप्पणी गरेको छ। विगतका अनुभवहरू त्यस्ता पनि छन्, अनियमितता भएका प्रसङ्गहरू पनि छन्, राम्रा काम भएका प्रसङ्गहरू पनि छन्। त्यस कारणले त अनियमितता रोक्नका लागि हामीले के भन्यो भने सांसदले यो आयोजनामा कुनै खर्च गर्दैन, उसले योजना छनौट गर्ने बाहेक अर्को कुनै काम गर्दैन। कार्यान्वयनको जिम्मेवारी जिल्ला विकास समितिको हुन्छ, त्यसको महालेखाले परीक्षण गर्छ। त्यति मात्रै होइन, त्यो चाहिँ के भन्दाखेरि पब्लिक अडिट पनि हुन्छ। कुरा यो हो नि।
हस्, म सहभागीका पुग्छु, तपाईँको लिए मैले दोस्रो लहरमा। हजुर,
दयाराम पाण्डे, घर लमजुङ। अहिले जुन बजेट अहिले वितरणमुखी होइन भनेर भन्नुभयो अर्थमन्त्रीज्यूले, यो कार्यान्वयनको पक्षमा अहिले 1 खरब राजस्व असुलीको पहिलेको विगतको भन्दा 1 खरब असुली राजस्व असुली बढी राख्नु भएको छ। म अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। यो 1 खरब असुल गरेर अर्थमन्त्रीज्यूले देखाइदिनु भयो भने सम्पूर्ण नेपाली जनताले हजुरलाई धन्यवाद दिन्छन्। अब यो कार्यान्वयनको पक्षमा म कसरी गएँ भने हिजो मात्रै हामी देशभरि बन्द भयो, अब बन्दको सुरुवात भयो, हजुरले यस्तो चाहिँ कार्यक्रमहरू लिएर आउनु भएको छ। अब यो कार्यान्वयन गर्ने पक्षमा अब 1 खरब असुली हजुरले कसरी पुर्याउनुहुन्छ र अर्को खर्च गर्ने जुन हाम्रो विकास भएको छ, पिचमाथि पिच गरेर खर्च देखाउन चाहिँ हुँदैन।
परिपाटी
अहिले बाटोमा हेरौँ, पिचमाथि पिच छ, अहिले चाहिँ हुम्ला जुम्लाका बाटाका कुरा गरिहालियो, यस्तो चाहिँ हुनु हुँदैन। धन्यवाद अर्थमन्त्रीज्यूलाई।
यहाँले धेरै राम्रो कुरा गर्नुभएको छ। यो राजस्वको लक्ष्य धेरै भयो कि भन्ने पनि यहाँलाई लाग्यो होला। म स्पष्ट गर्न चाहन्छु, यो चालु आर्थिक वर्षमा हामीले करिब 5 महिना 6 महिना नाकाबन्दीको सामना गर्नुपर्यो। त्यति बेला हाम्रा राजस्व प्रशासनसँग सम्बद्ध कर्मचारीहरूले राजस्व सङ्कलनको कामहरूमा सहभागी हुने स्थिति नै रहेन, भन्सार नाकाहरू ठप्प भए। र पनि म यहाँलाई बताउन चाहन्छु, यस वर्षको राजस्वको लक्ष्य कति थियो भन्दाखेरि 475 अर्ब थियो। म यहाँलाई स्पष्ट गर्न चाहन्छु, सम्भवतः यो आर्थिक वर्षको अन्त्यसम्ममा 475 अर्बको लक्ष्य पुरा भयो भनेर म यहाँहरूका सामनेमा प्रस्तुत हुनेछु। काकतालीको कुरा होइन, 6 महिना काकताली हुँदैन, तपाईँलाई स्पष्ट गरिराख्नु, 6-6 महिना काकताली हुँदैन, 6 6 अनि त्यस्तो कुरा हो।
यसपालि तपाईँहरूलाई अलिअलि काकताली पनि पर्यो नि। यसपालि एनसेलले पैसा तिर्यो, आयल निगमले पैसा तिर्यो, त्यो कुरा चाहिँ बिर्सिनुभयो।
6-6 महिनासम्म नाकाबन्दी हुँदाखेरिमा, 6-6 महिनासम्म आपूर्ति अवरोध हुँदाखेरिमा पनि हामीले 475 अर्बको राजस्वको लक्ष्य पुरा गर्न सक्छौँ भनेदेखि अनि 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 होइन, त्यो तिर्ने त सबै सम्भावित स्रोतहरूलाई हेरिन्छ नि।
त्यही त एनसेलले तिर्थेन, आयल निगमले तिर्थेन भनेदेखि तपाईँले अहिले यसरी कसरी भन्न सक्नुहुन्थ्यो होला?
तपाईँले त्यो आयल निगमको घटाउनुहोस्, एनसेलको घटाउनुहोस् र पनि हिसाब गर्नुहोस् न। र म के भन्दैछु भने 6-6 महिनासम्म त्यो पनि सबभन्दा ज्यादा गतिविधि हुने समयमा नाकाबन्दी हुँदा पनि राजस्वको लक्ष्य पुरा गर्न सक्ने बिन्दुको नजिक हामी पुगेका छौँ। भनेपछि मेरो विश्वास के हो भनेदेखि यदि हामीले प्रभावकारी ढङ्गले राजस्व प्रशासनलाई परिचालित गऱ्यौँ भनेदेखि, राजस्व प्रशासनमा एउटा अनुशासनको वातावरण निर्माण गऱ्यौँ भनेदेखि हामीले राजस्वको लक्ष्य पुरा गर्न कुनै गाह्रो छैन।
दयारामजीले बन्दको कुरा पनि उठाउनु भएको थियो।
बन्दको कुरा गर्नुभएको छ, एकदम ठिक कुरा हो, ठिक हो।
तपाईँहरूले पनि नीति तथा कार्यक्रममा बन्दलाई दण्ड भनेर लेख्नु भएको थियो। हिजो कतिजनालाई दण्ड दिए त?
सुन्नुहोस् न, अनि
हिजो त बन्द भयो त फेरि होइन, हामी सबैले बन्दै भोग्यौँ।
यो चाहिँ के छ भन्दाखेरि हिजो बन्द अनि हिजै दण्ड, होइन, हिजो बन्द हिजै दण्ड अथवा हिजो बन्द अस्ति दण्ड त यहाँले भन्न मिल्दैन होला। म यहाँलाई बताउन चाहन्छु, यो सरकारको सङ्कल्प हो, सरकारको अठोट हो, सरकारले सदन समक्ष प्रस्तुत गरेको प्रस्ताव हो कि हामी अब निर्माणमा, नवनिर्माणमा, समृद्धितर्फ केन्द्रित भएर अगाडि बढ्छौँ। यसका लागि बन्द, यसका लागि हडताल अब आवश्यक छैन। जनताका अधिकारलाई हामीले संविधानमा व्यवस्था गरेका छौँ। हाम्रो संविधान दुनियाँका राम्रा संविधानहरूको तुलना गर्दाखेरि पनि हाम्रो राम्रो संविधानको कोटीमा पर्छ। त्यस कारणले अब हामी समृद्धितर्फ जाने भनेदेखि बन्द हडताल नगरियोस्।
भन्न सजिलो, तपाईँहरूलाई कार्यान्वयनमा ल्याउन गाह्रो कुरो।
कसैले अनि कारण हेर्दै जानुहोस् न, हेर्दै त जानुहोस् न, नीति कार्यक्रम बजेट पास हुन दिनुहोस्, कारण तपाईँ हेर्दै जानुहोस् न।
नीति तथा कार्यक्रममा त उल्लेख गरिहाल्नुभयो।
प्रश्न कुरा के छ भनेदेखि हामीले यो चाहिँ बन्दको क्रममा हुने भौतिक क्षतिको जवाफदेही बन्दका आयोजकले भन्नुपर्दछ, लिनुपर्दछ। त्यो व्यवस्था यो बजेटले प्रस्ताव गरेको छ र यो कार्यान्वयन भएर जान्छ।
नमस्ते, म सफला धिताल काठमाडौँबाट। अर्थमन्त्रीज्यू, मेरो प्रश्न हजुरलाई, सरकारी कर्मचारीको तलब 25% बढ्यो, पेट्रोलहरूको प्राइस पनि 5% बढ्यो, तर बेरोजगारहरूको भत्ता चाहिँ कति प्रतिशत बढ्यो? यो त एक वर्गबाट लिएर अर्को भएको वर्गलाई थोपर्ने जस्तो कुरा भएन, जसरी पनि घिउका पोख्यो दालमा। Thank you.
अब यो चाहिँ पेट्रोलियमको बढ्यो भन्नुभएको छ नि, पेट्रोलियम बढेको छैन। मैले भनेको छु उपभोक्तामा लोड नपर्ने गरी, उपभोक्तामा त्यसको बोझ नपर्ने गरी हामीले चाहिँ 5% लिन्छौँ भने हो।
त्यो भनेको अलिकति बुझाइदिनुहोस् न, स्पष्ट पारिदिनुहोस्।
उपभोक्ता मूल्यमा प्रतिकूल प्रभाव नपर्ने गरिकन हामीले त्यो के भनेदेखि 5% फोसिल फ्युलको प्राइसलाई हामी चाहिँ के भन्दाखेरि क्लिन इनर्जीमा सिफ्ट गर्न चाहेको हो।
तपाईँको प्रश्न लिन्छु म। हजुर,
मेरो नाम मिलन ढकाल, म गोर्खाबाट। मेरो प्रश्न भनेको बुढी गण्डकी आयोजना बन्दैछ, त्यसमा पेट्रोल डिजेलबाट चाहिँ 5% बढाएर बनाउने भन्नुभएको रहेछ। त्यसमा के अब हामी डुबान पीडित पर्छौँ त्यहाँको, हामीले अब नारा लाउनु पर्यो, तेल खर्च गर बुढी गण्डकी आयोजना बनाऊ भन्ने नारा लिएर हिँड्नुपर्ने हो कि, अथवा त्यो तेल खर्च गरेर तेलबाट चाहिँ कसरी बन्न सक्छ त्यत्रो बुढी गण्डकी जलविद्युत आयोजना? हस्, यति नै।
हस्, धन्यवाद मन्त्रीज्यू।
अहिले जति बजेट विनियोजन गरिएको छ नि, मैले चाहिँ यति नै बजेटबाट बुढी गण्डकी आयोजना बन्छ भन्न खोजेको होइन, तर हामीले चाहिँ बुढी गण्डकी आयोजनालाई गतिका साथ अगाडि बढाउनु पर्यो।
त्यो त अघिल्लो वर्ष पनि भनिएको थियो 3.4।
अघिल्लो चालु आर्थिक वर्षमा हामीले बुढी गण्डकी आयोजनाको लागि खास गरी जग्गा अधिग्रहणको प्रयोजनको लागि जग्गा अधिग्रहण गर्ने र क्षतिपूर्ति दिने प्रयोजनको लागि 3 अर्ब रुपियाँ छुट्याएको थियो
करिब 3.5 अर्ब छुट्याएकोमा कति खर्च भयो?
र त्यो पनि खर्च हुन सकिरहेको स्थिति छैन। त्यस कारणले अहिले हामी के गर्यौँ भनेदेखि यो अधिग्रहणको कामलाई गतिका साथ अगाडि बढाउनु पर्यो र मुआवजाको निम्ति हामीले चाहिँ अलग संरचना निर्माण गरेर बुढी गण्डकी आयोजना कार्यान्वयनका लागि अलग एउटा चाहिँ कार्यालय स्थापना गरेर यो कामलाई गतिका साथ अगाडि लानु पर्यो। यसका लागि दुईटा विधिबाट करिब 12 अर्ब वा त्योभन्दा केही बेसी रकमको विनियोजन गरिएको छ। र मैले के भनेको छु भनेदेखि बुढी गण्डकी आयोजना अगाडि बढाउने सन्दर्भमा पहिलो प्राथमिकता हामीले अधिग्रहण गर्नुपर्नेछ, क्षतिपूर्ति दिनुपर्नेछ, मुआवजा दिनुपर्नेछ। यो कामलाई हामी प्रभावकारी रूपले अगाडि बढाउन चाहन्छौँ। बुढी गण्डकी आयोजनाको पूर्व शर्त हो यो, त्यस हिसाबले अगाडि जान्छ।
हजुर हस्, म फेरि सहभागी कहाँ पुग्छु।
मेरो नाम अयुबदास परियार, म हाल नरेफाटमा बस्छु, मेरो घर काभ्रे पलाञ्चोक हो। मेरो प्रश्न यस प्रकार छ, शिक्षा राष्ट्र निर्माणको अति संवेदनशील र महत्त्वपूर्ण पूर्वाधार हो, तर यसपालि वितरण गरिएको बजेट शिक्षा क्षेत्रमा कम छ। के गुणस्तरीय शिक्षा दिने सरकारको जिम्मेवारी पुरा भयो भन्ने ठानेर यसो गरिएको हो वा पानी जहाज किनेर युवावर्गलाई विदेश पढ्न पठाउने विचार राख्नु भएको छ? साथै विदेशीका जनशक्तिबाट भित्रिएको, हजुर यसैसँग जोडेर मात्रै हो, त्यसैले विदेशीका जनशक्तिबाट भित्रिएको रेमिट्यान्सलाई हामीले सही उपयोग गरेर राष्ट्रको भावी योजनाहरू बनाउँछौँ जुन भनिएको छ।
हस्, यही एउटा मात्र प्रश्न दिएँ ल मैले।
अब सर्टिफिकेट दिएर यतै राख्ने हो भने त सायद रेमिटेन्स कम होला पनि भन्न सकिन्न। धन्यवाद।
शिक्षा क्षेत्रमा बजेट कम गरियो भन्ने यो तथ्यमा आधारित छैन। हामीले चाहिँ पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माणको पनि कुरा गरिरहेका छौँ। पुनर्निर्माण शीर्षकमा विद्यालयहरूको पुनर्निर्माणका लागि पनि बजेट एलोकेट छ। अरू अरू विभिन्न माध्यमबाट तपाईँ टोटालिटीमा हेर्नुहुन्छ भनेदेखि शिक्षा क्षेत्रको बजेट कटौती भएको छैन। पहिला कुरा यो स्पष्ट गर्न चाहन्छु। तपाईँले जो अर्को प्रश्न राख्नुभयो पानी जहाज चाहिँ का बारेमा, पानी जहाजका बारेमा सुरुमा यसलाई खुब धेरै चर्चाको विषय बनाउने कोसिस भयो। मानौ नेपालले पानी जहाजको कुरा गरेर, सरकारले पानी जहाजको कुरा गरेर ठुलो अपराध गर्यो भने जस्तो पनि चर्चा गरियो। जब दुईटा तथ्यहरू सार्वजनिक भए कि दुनियाँका धेरै भूपरिवेष्टित मुलुकहरूले पानी जहाजको प्रयोग गरिरहेका छन्, जब स्वयं नेपालले पनि आज होइन 2027 सालमा पानी जहाज सम्बन्धमा कानुन बनाएर पानी जहाज हेर्ने मन्त्री नियुक्त गरेर पानी जहाज खरिद गरेर चाहिँ समुद्रमा चाहिँ सञ्चालन गरेको चाहिँ थाहा भयो। त्यसपछि पानी जहाजका प्रतिको आलोचना अलिकति मन्द भएको छ। म यहाँलाई स्पष्ट गरौँ, अहिले पानी जहाजका सन्दर्भमा हामी सम्भाव्यता अध्ययन गर्छौँ भनेका छौँ। जहाँसम्म रेमिटेन्सको कुरा छ, रेमिटेन्स अहिलेको यथार्थता के छ भनेदेखि हाम्रो ठुलो श्रमशक्ति बाहिर अन्तर्राष्ट्रिय श्रम बजारमा छ। त्यो श्रम बजारबाट सङ्कलित आर्जन गरेको सम्पत्ति जो उहाँ रेमिटेन्सको रूपमा नेपालमा भित्रिएको छ, आजसम्म हामीले त्यो रेमिटेन्सलाई सही ढङ्गले सदुपयोग गर्न सकिरहेका छैनौँ। त्यस कारणले त अहिले हामीले के प्रस्ताव अघि सारेका छौँ भने खास गरी यो विद्युत, जलविद्युत आयोजनाहरू र त्यसका लागि स्वदेश र प्रवासमा रहेका नेपालीहरू र गैर आवासीय नेपालीहरू समेतले पनि सेयर खरिद गर्न सक्ने त्यसको चाहिँ त्यो खालको प्रबन्धका साथ हामीले चाहिँ जलविद्युत आयोजनाहरूको विकास गर्नुपर्छ भनिरहेका छौँ। हामीले अब मेचीदेखि महाकालीसम्मका, स्वदेशदेखि प्रवाससम्मका सम्पूर्ण नेपाली नागरिकहरू, त्यति मात्रै होइन गैर आवासीय नेपालीहरूले पनि जलविद्युत आयोजनामा लगानी गर्न पाउने गरिकन हामीले चाहिँ नयाँ प्रबन्ध गर्दैछौँ र यसले रेमिटेन्सको चाहिँ जुन आम्दानी छ त्यसलाई सदुपयोग गर्नका लागि मद्दत पुर्याउनेछ भन्ने मेरो विश्वास छ। यसले के होइन
त्यो पनि तपाईँले ल्याउने भनेको यो साउन मसान्तभित्र ल्याउने भनेको कार्ययोजनामा आउँछ?
आउँछ नि, आउँछ।
कस्तो आउँछ अलिकति खाका बताइदिनु।
म त्यति बेलै भन्छु त्यसपछि कस्तो खालको आउँछ। तपाईँले फेरि सोध्न पनि बाँकी राख्नु पऱ्यो नि, अहिले सोधेर त पेस्की सोध्नु भएन नि तपाईँले।
हजुर हस्, धेरै धन्यवाद अर्थमन्त्रीज्यू तपाईँलाई। आजको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा अर्थमन्त्री विष्णु पौडेलसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। हस् मन्त्री।